मुस्कुराना हर किसी के बस की बात नहीं है। मुस्कुराना हर किसी के बस की बात नहीं है। मुस्कुरा वही सकता है जो दिल का अमीर होता है। मुस्कुरा करे जिसको गम का जहर पीना आ गया, मुस्कुरा कर जिसको गम का जहर पीना आ गया, मुस्कुरा कर जिसको गम का जहर पीना आ गया। मानो या ना मानो यारो, मानो या ना मानो यारो, उसको जीना आ गया। मुस्कुरा कर जिसको गम का जहर पीना आ गया, मुस्कुरा कर जिसको गम का जहर पीना आ गया। मुस्कान में इतना शक्ति है, इतना शक्ति है कि वो गम को भुला सकते हैं। किसके जीवन में गम नहीं है, किसके जीवन में दुख नहीं है, पर वो मुस्कुरा कर उन दुखों को भुला सकते हैं, उन गमों को भुला सकते हैं। ये महत्व है, ये विशेषता है मुस्कान में। इसलिए मुस्कुराइए। राधे राधे। जरा
मुस्कुरा दे।
आउनुहोस् यहाँहरू समक्ष यस महायज्ञको अन्तिम कविता, विदाईको कविता। माहौल भरे खराब नहोस्, यसर्थ सुरुमै म कविता राख्दैछु। बिदा माग्छु अहिले। कविताको शीर्षक रहेको छ बिदा माग्छु अहिले। कविताको श्रृङ्खलालाई अन्त गर्ने दिन हो, शान्त बनी सुनिदिनुहोस्, मात्र एकैछिन हो। सम्झिनुभयो सबैले र सिक्किमबाट आएँ, भागवतको दिव्य गाथा गुनगुनाउन पाएँ, भागवतको दिव्य गाथा गुनगुनाउन पाएँ। एक्लै होइन हाम्रो पुरै टिम आएका छौँ, एक्लै होइन हाम्रो पुरै टिम आएका छौँ, भक्तिगङ्गा नुहाउनै हामी धाएका छौँ। पल पल गर्दै बिते दिनहरू यहाँ, यो आनन्द भन्नुहोस् न मिल्छ अन्त कहाँ। आयौँ हामी सबै मिली प्यारो मङ्पू गाउँमा, सम्झिनेछौँ यो बसाई र रमाइलो ठाउँमा। यहाँ आई भक्तजनको अपार माया पायौँ, सकेसम्म हाँस्दै नाच्दै भक्ति भजन गायौँ। कथास्थल नै तीर्थभूमि बन्छ भनेको छ, कथास्थल नै तीर्थभूमि बन्छ भनेको छ, मङ्पुको यो मधु मार्केट धन्य बनेको छ। सोचेका छौँ, सोचेका छौँ अज्ञान रूपी अन्धकार हटोस्, भक्तजनको भित्री मनमा पीर मार्का नहोस्। बाइक एक्सिडेन्ट परी गुस्मे गाउँका भाइ दिवंगत बनेका थिए यही ठाउँमा आई, उनले पनि मुक्ति पाउन् यही प्रार्थना छ, यस्ता घटना नहुन् भन्ने हाम्रो चाहना छ। बा आमाको मन कति रोयो होला कठै, यस्तो अकाल मृत्यु नहोस् यो मङ्पुमा कतै। तपाई हामी परीक्षित हौँ, मृत्यु तक्षक बन्छ, कहाँको थियो मान्छे हेर्नुहोस् कहाँ पुगी मर्छ। हर कसैका मनको भक्ति दृढ बनी जागोस्, नकारात्मक सोच विचार हामीबाट भागोस्। गायक अनि गायिकाले परिपूर्ण ठाउँ, गायक अनि गायिकाले परिपूर्ण ठाउँ, यस्तै ठाउँमा मैले आफ्नो, यस्तो ठाउँमा मैले आफ्नो वेदना के सुनाऊ। मैले पनि महसुस गरेँ कृपा गुरुजीको, मैले पनि महसुस गरेँ कृपा गुरुजीको। 135औँ कथा हो यो मेरो जिन्दगीको, 135औँ कथा हो यो मेरो जिन्दगीको। भेट्दा खुसी हुने मन छुट्दा रुँदो रहेछ, के गर्ने र मिलनपछि बिछोड हुँदो रहेछ। मान सम्मान यति धेरै दिनुभयो जहिले, मान सम्मान यति धेरै दिनुभयो जहिले, सम्झिनेछौँ हजुरलाई बिर्सँदैनौँ कहिले।
बोल्दा, हाँस्दा, नाच्दा, गाउँदा गल्ती गर्यौँ होला, के गर्नु र गल्ती गर्ने हुन्छ मानव चोला। यदि कतै हामीबाट गल्ती भए आज माफी माग्छु हात जोडी हजुरहरू माझ। आँखा रसाएको बेला बोल्न सकिँदैन, हजुर जस्ता भक्तजनलाई भुल्न सकिँदैन। श्याम दाजुको घरको बसाई मनमा राखेका छौँ, श्याम दाजुको घरको बसाई मनमा राखेका छौँ, हजुरहरू सबका लागि आशिष मागेका छौँ। तनले टाढा भए पनि यो मन टाढा नहोस्, रमाइला यी पल सम्झी भक्ति गाढा बनोस्, रमाइला यी पल सम्झी भक्ति गाढा बनोस्। दैव इच्छा हुँदा यहाँ भेला भयौँ हामी, बस्यौँ यहाँ एउटै परिवार जस्तै ठानी। सबैप्रति श्रीकृष्णको आशीर्वाद मिलोस्, कथा सुन्ने भक्तजनको यो जिन्दगी खिलोस्, कथा सुन्ने भक्तजनको यो जिन्दगी खिलोस्। मनमा पिर नै भए पनि हाँसिदिनुहोला, मनमा पिर नै भए पनि हाँसिदिनुहोला, सबै यहाँ मिलिजुली बाँचिदिनुहोला। बिछोड हुँदा आउने आँसु लुकाएर जान्छौँ, हजुरको यो माया मनमा सजाएर लान्छौँ, हजुरको यो माया मनमा सजाएर लान्छौँ। यो पल याद आउँछ पक्का, दिनमा होस् या राति, यो पल याद आउँछ पक्कै, दिनमा होस् या राति, मिलनपछि बिछोड हुँदा भक्कानिन्छ छाती। तरै पनि बिन्ती गर्छु मुस्कान छाओस् ओठमा, तरै पनि बिन्ती गर्छु मुस्कान छाओस् ओठमा, हजुरको यो मिठो मुस्कान मलहम बनोस् चोटमा, हजुरको यो मिठो मुस्कान मलहम बनोस् चोटमा। मर्ने बाँच्ने टुङ्गो छैन, आज हो कि भोलि, बाँचुन्जेली सबैसँग बोलौँ मिठो बोली। राधे राधे भन्ने शब्द गुन्जिरहोस् जहिले, राधे राधे भन्ने शब्द गुन्जिरहोस् जहिले, मुस्कुराउँदै बस्नुहोला बिदा मागे अहिले, मुस्कुराउँदै बस्नुहोला बिदा मागे अहिले। भक्तवत्सल भगवान की। राधे राधे। जरा
मुस्कुराते।
आउनुहोस्, हामी हनुमानजीलाई पुकारा गरिरहेका छौँ।